नमस्ते। थुक्क। सबैजनालाई नमस्कार। म आरआर क्याम्पसको भूतपूर्व विद्यार्थी। लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खोइ त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। र कति गुरुहरू त अहिले हुनुहुन्न होला, जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन। र भाइ बहिनीहरू, तपाईँहरू आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। विशेष गरी ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएकै छैन यिनीहरूलाई, कलेजमा रूपान्तरण गर्न बाँकी नै छ, हल्ला नगरे। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ। एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने जस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस्, अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमा एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायकको एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला। र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम विश्वभर फैलाउन सकौँ। हो कि होइन? हो कि होइन? बोल न बोल। अब कुरो कहाँनिर आयो भने तपाईँले जति सहयोग गर्नुभएको छ त्यो आजको एक दिनको, एक घन्टाको, एकछिनको यो क्याम्पेन प्रोग्रामले हुँदैन। रत्नराज्य लक्ष्मी देवी क्याम्पस, अहिले त नाम अलिक परिवर्तन भयो होला, तर यो कलेजमा कम्तीमा पनि हप्ता 10 दिन यो क्याम्पेन चल्न पर्छ जस्तो लाग्छ मलाई। आजको आजै यो फन्ड राइजिङ भनेको कति विद्यार्थी साथीहरू आउनु पनि भएको छैन होला। र हामी पनि आरआर पढ्दा हाम्रो जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, केही सुधार मैले देखिनँ। म त्यसै गरी त्यो ल क्याम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ, ए भाइ उता झर्ला। पत्रकारिता पढ्न आएको मान्छे एकैचोटि कानुन पढ्न पुग्ला उता। यति झर, तिमी आरआरकै सम्पत्ति हो, ल क्याम्पसको होइन, यति हुनुपर्छ। र अर्को, हामी क्याम्पस पढ्दाखेरि सबैभन्दा धेरै विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला। यो विद्यार्थी सहुलियत कार्डको छुट पनि त्यही बेला भएको हो, लगायत पेट्रोलियम पदार्थ, ऋतिक रोशन काण्ड सबै त्यही बेलामा आन्दोलन हुन्थ्यो। पढाइ त महिनामा 3 दिन मुस्किलले हुन्थ्यो। र यसै गरी यहाँ नेपाल पुलिसले दमन गर्न विद्यार्थीलाई भित्र छिर्दा विद्यार्थी भाइ बहिनीहरू कोही त्यहाँबाट हाम फाल्ने, कोही यहाँबाट बाहिर निस्किने। यहाँ एउटा चोर ढोका थियो, अहिले छ कि छैन, त्यस्तो थियो। र अब त्यस्तै रहेछ। र सरकारी क्याम्पस भनेर अरूले हेला गरे पनि यहाँ हुने, यहाँ गुरुहरूले पढाउने शिक्षा एकदमै राम्रो छ। कृपया हामी विद्यार्थीहरूको हल्ला गर्ने बानी मात्रै नराम्रो हो। अहिले यही कार्यक्रम पनि हल्लै हल्ला मात्रै गरिराखेको छ। साइड टकिङ धेरै छ यहाँ। मैले यहाँ अघि सुनिसकेँ, यी सानी नानीहरूको, यी नानी लभ गर्ने बेला होइन। इत्रा इत्रा छन्, लभ सब बोयफ्रेन्ड डेटिङ छोडिदेऊ। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु सहयोग।
यो क्रिकेटलाई सहयोग उठाउन आएको छ, फुटबल खेल भन्छ। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यताउताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गर्ने। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। तपाईँहरूले पनि पैसो उठाउने कार्यक्रम हो यो, जेलबाटै भए पनि सहयोग गर्नुहोला। र यता स्वर्गमा हुनुहुन्छ दुईटा स्वर्गवासी 4-5 जना विद्यार्थीहरू माथि बसेर हेरिरहनु भएको छ, हजुरहरूले पनि सहयोग गर्नुहोला। पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे। झरौँ तल झरौँ, सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। झरौँ झरौँ, सकेको गर्ने हो, जसले जति सक्छ त्यति हो। र अब यतालाई सम्झेन भनेर चित्त दुख्या होला, आउँ सहयोग गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल फुटाएर एउटै क्याम्पस बनाउने हो। आउनुहोस्, यो राष्ट्र निर्माण तब्किने काममा आफूले सके जति गरौँ। र तपाईँहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने यो तपाईँहरूको कलेजमा मात्रै सीमित कार्यक्रम होइन, जतिजनाले यो हेर्नुभएको छ तपाईँहरू आफैले पनि सुरुवात गर्न सक्नुहुन्छ यो अभियान। यो अभियान भनेको नितान्त धुर्मुस सुन्तली फाउन्डेसनको लागि गरिएको अभियान होइन, यो राष्ट्रको लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणको लागि गरिएको अभियान हो। यो अभियानमा तपाईँले दिनुभएको 2 रुपियाँ सहयोग पनि एकदमै फेर हिसाबले हिसाब किताब भएर रङ्गशालामा लगानी हुन्छ। ए भाइ, जे भने नि हाँसेको हाँसे, यो भाइ त समाचारमा पनि आइसकेको। तपाईँ हामी विद्यार्थी भाइ बहिनीहरूले गरेको सानो प्रयासले यो देशमा ठुलो फड्को मार्न सक्छ भन्दै तपाईँहरू सबैजनाको उच्च शिक्षाको सफलताको कामना गर्दै यो टाउको बिनाको माइक्रोफोन जयन्तीलाई हस्तान्तरण गर्छु। धन्यवाद।
काका, आरआर क्याम्पसमा आएपछि चामलको भात खान पाइन्छ भन्थ्यो, माइक्रोफोन पो दियो त, खै चामलको भात?
अब चामलको भात खान आएका होलास्, माइक्रोफोनको टाउको त अगाडिका साथीहरूले खाएर यति फुटो बाँकी राखेर पठाएका छन्, कहाँबाट खुवाउनु तँलाई चामलको भात?
अगाडिको साथीहरूले माइक्रोफोनको टाउको खाए भन्दैमा यो माइक्रोफोन चाहिँ म खान सक्दिनँ है, मलाई त चामलकै भात चाहिन्छ।
अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ होइन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ हालिदिनु पर्यो क्या, सोल्टिनीहरूले माया नै गर्दैन। अनि पाण्डुहरू पनि हल्का सोलमारी हान्ने गरेको छ भने एक दिनको सोलमारी चाहिँ यहाँ हालिदिनु पर्यो क्या, त्यति गर्दा पनि देश विकास हुन्छ होइन। डोनेसन बक्स आइ नै रहेको छ। यो हामी देशलाई माया गर्ने सबै युवाहरूले अब एकचोटि हामी युवाहरू उठी हेरौँ त, कहिलेसम्म चाहिँ देश नबन्ने हो, एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो। सबैजनालाई सकारात्मक हिसाबले सहयोग गरिदिनुहोस्, जबरजस्ती छैन, सकेको सहयोग गर्नु होला। धेरै नबोलौँ, फेरि पनि thank you. अब कृतिका भाइलाई दिएँ है त मैले।
ए है ए है लो नमस्कार है, के त भन्दाखेरि आखिरमा हो नि त। यहाँहरू सबैजनालाई नमस्कार। आज हामी धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थका लागि यहाँको यो कलेजमा उपस्थित भएका छौँ। हामी दबाबले भन्दा पनि स्वैच्छिक दानका लागि आएका हौँ। यहाँहरूलाई आफूलाई मन लागेको जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ, किनभने त्यो योगदान तपाईँहरूका लागि जिन्दगीभरका लागि योगदान हो र तपाईँका पछिका सन्ततिहरूले पनि मेरो आफ्नो बाबु बाजेहरूले बनाएको रङ्गशाला भन्न पाउनेछन्। म धेरै कुरा भन्न चाहन्न, किनभने हामी जुन प्रयोजनका लागि आएका छौँ त्यो प्रयोजन यहाँहरूले बुझिसक्नु भएको छ। अन्तिममा मैले भद्रगोलमा सधैँ गाउने एउटा गीत गाउँछु र अनि त्यसपछि म यता पास गर्छु। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, नाच नाच भाँचिदेऊ कम्मरू फुटे मादल बजाउला डमरू चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा ती तारा तिनै हुन् सहयोग गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात, दान गर्नलाई निकालो दाहिने हात। धन्यवाद।